यो जनताले 4 महिना पनि नकुरिकन तपाईँहरूप्रति जे आक्रोश र व्यवहार देखाउँदैछन्, यो त जे रोपेको त्यही फल्या त हो नि, होइन?
यस्तो भयो, अब आम नागरिकले हामीलाई धेरै आशा राखेर चाहिँ विजय गराउनु भयो र अब अहिले चाहिँ अब तपाईँहरूले पनि भन्नुहुन्छ हाम्रो त अब धेरै यो चुनावको क्याम्पेन भनेको त सोसियल मिडियाबाटै भएको हो, होइन?
तपाईँहरूलाई फेसबुकै नै भन्थे।
हो, अब अहिले पनि के छ भन्दा बिहान उठेपछि नागरिकले कहाँबाट के हेर्छन्, जापान, अमेरिका, जर्मनी, होइन, बेलायत, दुबईको चाहिँ भिडियो बिहान उठेर हेरेपछि त त्यहीको जस्तो सडक चाहियो, त्यहीको जस्तो बिल्डिङ चाहियो, त्यहीँको जस्तो विकास चाहियो, त्यहीँको जस्तो प्लेग्राउन्ड चाहियो, त्यहीँको जस्तो स्कुल चाहियो, त्यहाँको जस्तै स्वास्थ्य सेवा चाहियो नि त त्यो हेरेर।
त्यहीँको जस्तो विकास चाहियो।
अनि त्यो 4 महिनामा नहुँदाखेरि र अब अरू बाहिरी फ्याक्टरले पनि चाहिँ एउटा ल तिमीहरूले जिताएर दियो नि, अब त फ्रीमा हस्पिटल भयो नि, फ्रीमा स्वास्थ्य पायो नि भन्ने जुन एउटा त्यो परिवेशले गर्दाखेरि अलिकति चाहिँ
होइन, त्यो तपाईँहरूले म फेरि पनि भन्छु क्या, त्यो चाहिँ तपाईँ के खोज्न पाउनुहुन्न भने रोपेको छ आलु, चाहिएको छ गोलभेडा हुँदैन। गोलभेडाको अचार खानु पऱ्यो भने गोलभेडा नै केही बिउ रोप्नुपर्छ। हिजो 35 वर्ष यिनले लुटे, खाए, भ्रष्टाचार गरे। अहिले पनि म देख्छु तपाईँका केही सांसदहरू, भाइरल सांसदहरू छन् जो फेसबुकमा छन्, उनीहरू अहिले नि के लेखिरहेछन् भने यी भ्रष्टहरू, यी तस्करहरू, यी काला बजारीहरू, यी नाफाखोरहरू भनेर लेखिरहेछ। आफू सांसदमा छ, आफ्नो पार्टीको सरकार छ, यी भ्रष्ट हुन्, यी नाफाखोर हुन्, यी कालाबजारी हुन्, यिनलाई थुन्ने हो, कानुन त कारवाही गर्ने हो। फेसबुकमा चिच्याएर त्यो भुसिया कुकुर जस्तो भुक्ने होइन, तर गरिरहेछन्। त्यसो भएर तपाईँहरू पनि अहिले जवाब दिँदा 35 वर्षमा नभएको हामीले 4 वर्षमा 4 महिनामा सक्छौँ त भन्नुहुन्छ नि। उही पुरानो भाषा किन बोल्या, किन कन्स्ट्रक्टिभ हुन नसक्या?
होइन होइन, मैले भन्नु खोजेको के हो, जुन भाषा तपाईँले भनेको जस्तै प्रयोग हुन्छ भने त्यो ठिक होइन।